कतै अब मुनाको त्यो 25 लाख रुपैयाँ गुण्डाहरूले लुट्ने त होइन? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता मुकेश र मुना जग्गा पास गर्न गएपछि त्यहाँ चन्द्रेको आमालाई धेरै नै सुन्ने लागेको हुन्छ। अनि त्यहाँ मुकेशको आमाले चन्द्रेलाई बोलाउँदै, बाबु त्यो कान्छीले आची खायो भन्दैमा हामीले पनि आची खानु हुँदैन, जे जस्तो भए पनि त्यो हाम्रो बुहारी हो, जा त त्यसलाई बोलाएर यतै लिएर आइज भनेपछि त्यहाँ चन्द्रेले आरतीलाई फोन गर्दै बोलाएपछि यता आरतीले किन बोलाएको रहेछ आमाले भन्दै त्यहाँ डराउँदै गहिरो सोचमा परेकी हुन्छिन्। अनि त्यहाँ चन्द्रेको आमाले चन्द्रेलाई गाली गर्दै, त्यति नजिकैको ठाउँमा पनि तैँले किन फोन गरेर पैसा खेर फालेको, यहाँ पैसा कमाउन धेरै गाह्रो छ भन्दै त्यहाँ मुकेशको आमाले अर्थतन्त्रमा घाटा भएको कुरा पनि उठाइरहेकी हुन्छिन्। यता सन्देशको बुबा र मुना जग्गा पास र बेचेर आफ्नो घरतर्फ फर्किँदै थिए। त्यतिकैमा त्यहाँ मुनाको बुबाले, नानी मैले कर्तव्य पुरा गरेँ, तिम्रो जग्गा मेरो नाममा राखिदिएको थिएँ, आजदेखि जग्गा तिम्रो नाममा भयो र यता शिवा भाइले पनि तिम्रो त्यो जग्गा किन्नुभयो, तिम्रो सबै समस्या अब टर्ने भयो भन्दै गर्दा अनि छ नि नानी, मैले एउटा कुरा बुझ्न सकिनँ, मलाई प्रष्ट पार त, त्यो 25 लाख रुपियाँ तिमीले किन बोकेर घरमा आएको, आधी उधी पैसा त उतै बैंकमा राखेको भए पनि हुन्थ्यो भन्दै त्यहाँ सन्देशको बुबाले मुनालाई प्रश्न गरेपछि यो पैसाको धेरै नै काम छ बुबा, त्यही भएर त त्यो जग्गा बेच्नु परेको हो भन्दै त्यहाँ मुनाले बुबालाई भन्दै गर्दा ल ठिकै छ नानी, म चाहिँ उता पल्लो गाउँतिर गएर आउँछु, तिमीहरू चाहिँ घर जाऊ भनेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।